किन मेरो मन यसरी भतभती पोलेको होला? किन यसरी छटपटी लागेको होला? मैले दुःख नगरेको त होइन नि। मैले आफ्नो उमेरमा सकेसम्म दुःख गरी मेरा छोराछोरीहरूले मैले जस्तै दुःख गर्न नपरोस् भनेर सकेसम्म गरे प्रभु। तर मेरा छोराहरू यतिमा रमाउन किन सकेनन् प्रभु? म मेरो बाउको सम्पत्तिमा रमाउन सकिनँ र आफै दुःख गर्छु भनेर इन्डिया पसे। अहिले मेरो छोरो मैले जोडेको सम्पत्तिमा रमाउन सकेन भगवान।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु नि भाग 290 को साथीहरू। यता भने आफ्नो छोरो यानि कि कान्छा बाहिर जान लागेकोमा भन्नेमा एकदमै पिर टेन्सन मानिरहेका छन् आफ्नो बाउ। पक्कै पनि साथीहरू, कान्छालाई भने एकदमै प्यारो गर्थे, एकदमै माया गर्थे। आफू जति दुःख गरे पनि बच्चाहरूले सुखै पाओस् भनेर सोचिरहेका छन् भने साथीहरू, आखिरमा भने बाबुआमाको मन त यस्तै त हो साथीहरू। आउनुहोस्, भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु है त।
बाउआमाले आफ्नो सन्तानको खुसीको लागि जति नै दुःख गरे पनि छोराछोरीहरू त्यसमा खुसी हुन सक्दा रहेछन्। उनीहरूले आफ्नो खुसीको लागि, आफ्नो सन्तानको खुसीको लागि दुःखै गर्नुपर्ने रहेछ, देशै छोड्नु पर्ने रहेछ। अरे भगवान, कस्तो चाहिँ देशमा जन्मेछौँ नि हामी। अलिकति सुखी जीवन बाँच्ने सपना देखियो भने आफ्नो परिवार नै छोड्नु पर्ने,
यहाँ भने कान्छाको बुवाले भने एकदमै वास्तवमा साथीहरू, कति बुवाहरू भने यस्तै नै साथीहरू दुःख मन लिएर बसिरहेका हुन्छन् साथीहरू। आफ्नो छोराछोरीलाई चाहँदा नचाहँदा नचाहँदै पनि बाहिर पठाउनु पर्ने हुन्छ साथीहरू। अन्तिममा पनि यहाँ भने एकजना बुवा भएर साथीहरू दुःख पोखिरहेका छन् साथीहरू। उता आफ्नै छोराछोरी पनि साथीहरू बाहिर जान पर्दाखेरिको पीडा कसरी पोख्नु हुँदैछ त हेरौँ एकैछिन
आफ्नो देश नै छोड्नु पर्ने।
अब मेरो यो कलकलाउँदो छोरोले अर्काको देशमा गएर कसरी दुःख गर्छ होला। ए गाग्री पानी ल्याउँदा नि गानो गयो कि भनेर कति चिन्ता लाग्थ्यो आफूलाई। अब त्यो बिरानो मुलुकमा कति क्विन्टलको भारी उचाल्नु पर्छ होला।
साथीहरू। अब भने कान्छा बाहिर यानि कि विदेश गएरै झर्ने भएका छन् भने साथीहरू, यता भने कान्छाको बुवा आमा लगायत दिदी सबैजना चिन्तामा परिसकेका छन्। अब भने यता भने कान्छाले त्यति धेरै काम पनि नगरेका, उता भने साथीहरू अब कस्तो के होला, अर्काको ठाउँमा कति के गाह्रो काम गर्नुपर्छ भनेर टेन्सन मानिराख्नु भएको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू।
त्यसले नजाभन्दा मानेन। आफ्नो बाबुआमा छोड्नु, आफ्नो देश छोड्नुको पीडा त छँदैछ। आफूले माया गरेर मन पराएर भर्खर भर्खर बिहा गरेको श्रीमतीलाई छोडेर जानु पर्दा, त्यो बिरानो मुलुकमा एक्लै बस्नु पर्दा कति पीडा हुन्छ होला त्यसलाई।
नरौन कान्छी के आमा, किन रोएकी तिमी?
साथीहरू यहाँ भने एक आपसमा भने बुढाबुढी भने सम्झा सम्झा गर्दैछन् साथीहरू। पक्कै पनि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि अब बुढाबुढीको साथी सहारा भने बुढेसकालको सहारा नै बुढाबुढी नै हुन्छन् भने जस्तै एक आपसमा नै सम्झाइ सम्झाइ गरिरहेको पाइन्छ साथीहरू।
हेर, मान्छेलाई दुःख सङ्घर्ष गरेन भने जिन्दगी नै बुझ्न गाह्रो हुन्छ। हाम्रो छोरो बाहिर गएपछि त्यसलाई हाम्रो अनि यो देशको माया झन् धेरै लाग्छ।
माया त लाग्छ, त्यसलाई झन् धेरै माया जब लाग्न थाल्छ नि, त्यो बेलासम्म हामी नै रहेनौँ भने त्यो
साथीहरू, आफ्नो मुटुको टुक्रा भने बाहिर यानि कि विदेश जानका निम्तिमा भने पठाइरहेको अवस्थामा पाइन्छ भने साथीहरू, उता त झन् सोफिया भर्खरै एक दुई दिन मात्र बिहे गरेको हुन्छन्, उसलाई पनि कति पीडा होला र आफ्नो बुवाआमालाई पनि कति पीडा होला। कान्छा विदेश गइसकेपछि के गर्नु साथीहरू, आखिरमा रहरले जान लागेको होइनन् कान्छा, बाध्यताले यानि कि आफ्नो भविष्य बनाउनका निम्ति भने साथीहरू गएको हुन्छन्। यति सानो उमेरमा विदेश जानु भनेको साथीहरू एकदमै गाह्रो नै हो। तैपनि साथीहरू विदेश जाँदा नि केही अलिक साथीहरू उमेर खाएर यानि कि अलिक उमेर बढेर गएको भए एकदमै राम्रो हुन्थ्यो भन्दै साथीहरू हामी करिब करिब भिडियोको अन्त्यमा आइसकेका छौँ है त।
माथि कति ठुलो वज्रपात पर्छ होला।
अरे भगवान, किन यस्तो अशुभ कुरा गरे कि? अब यस्तो कुरा हामीलाई थाहा हुन्छ त? यो सबै कुरा ईश्वरको हातमा छ के। यति कुरा।